मनोरञ्जन प्रेममा।
फिल्मी चेक पोस्ट, फिल्मको गतिविधि, कथामाथि चर्चा, गीत संगीतको कुरासँगै ख्याल ठट्टा र मज्जा।
हिमी चेक पोस्ट, हिमी चेक पोस्ट,
फिल्मी चेक पोस्ट रेडियो अडियोमा बिहिबार राति 8 बजे र शुक्रबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
हिमी चेक पोस्ट।
फिल्मी चेक पोस्ट।
भाइ ल छैन, अब तिमीले के ल्यायो? रिपोर्ट सिपोर्ट के छ खै?
हजुर
फाइल ल्याऊ फाइल।
ए सर फाइल
अरे यार के किचकिच गरिरहेको छौ के फाइलको?
कस्तो फाइल सर किन्ने बिर्स्यो नि त, कस्तो फाइल?
अरे यार चाहिँ नि काम गर्नु फिल्मी चेकपोस्टमा बसेको छौ चाहिँ नि, हाकिमको अगाडि चाहिँ नि हाकिमले काम देखाऊ के छ लिएर आऊ फाइल देखाऊ भन्दाखेरि चाहिँ तिमी के फाइल कस्तो फाइल भनेर तिमी चाहिँ कुरा टारिराखेका छौ।
त्यो मेरो डकुमेन्टको फाइल त सबै उहीँ घरमै झोला
अरे यार डकुमेन्टको कुरा होइन, नेपाली सिने जगतमा के भयो कसो भयो अलिकति एकदम मजाले देऊ न। के कुरा गरिरहेको छौ तिमी?
के दिनु सर?
अरे यार तिमी कता कता अल्मलिराखेका छौ।
होइन छैन अल्मलिक सर, त्यो हाम्रो त्यो अस्तिको पैसा थियो नि सर 2700, त्यो के गर्ने सर?
अरे यार पैसाको कुरा फेरि कहाँबाट ल्यायो मैले चाहिँ?
होइन त्यो तिरेको छैन नि त साहब अस्तिको।
ए भाइ काम गर्ने मुड हो चाहिँ फिल्मी चेकपोस्टमा चाहिँ एकदमै स्ट्रेट स्ट्रेट कुरा हुन्छ चाहिँ राम्रोसँग कुराकानी गर।
होइन साहब अन्त तपाईँले ए
मलाई चाहिँ त्यो पैसाको कुरा बिचमा नल्याऊ, त्यो पैसा कसरी तिमीले म्यानेज गर्ने म्यानेज गर।
सर त्यही त त्यो 2700 के गर्नु? म्यामले फोन गर्नुभएको थियो साहब तपाईँलाई अघि?
अरे यार कस्तो चाहिँ नि मान्छे यार। ए भाइ मलाई आज जिस्किने मुडमा छुइनँ, म
होइन मैले फोन उठाएको थिएँ। झन् सत्य कुरो भन्दैछ साहब, फेरि कस्तो मलाई धेरै नपेल्नु नि
जिस्किने म मुडमा छुइनँ छैन, त्यही भएर अब म्यामले फोन गर्नु साथी यार भरे भेट भइहाल्छ नि।
सरलाई। के के अधिकारीले त्यो सरलाई धेरै धेरै धन्यवाद भनिदिनु भन्नु हो क्या त। लप्सा तपाईँले राम्रो चेक गरेर पठाइदिनु भयो र अहिले ठिक ठिकै छ राम्रै पो छ त भनेर भन्नु।
अरे यार चाहिँ कस्तो खालको तिमी यार, कता कुरा म चाहिँ
बेनिसियाले पनि भन्दैन साहब, बेनिसिया हल्ले पनि के अरे तपाईँको
सबैले मलाई चाहिँ नि भन्छ, राजेश हमालले पनि चाहिँ नि राम्रो गर्नुभयो तपाईँले, thank you so much भन्नुहुन्छ। त्यसै तुलसी घिमिरेले चाहिँ नि तपाईँले गर्दाखेरि मेरो दर्पण छाया चल्यो, अब दर्पण छाया 2 आउँदैछ। माधव वागले भन्दै थिए चाहिँ नि लभ सासरले पनि राम्रै कमाल गर्यो, मेरो चाहिँ लुट 2 आउँदैछ, तपाईँले त्यसमा पनि चेक गरिदिनु पर्यो भन्दै हुनुहुन्छ।
ए अलिकति दिएको बुढाले फेरि सबै दिएको दिएको
अरे यार चाहिँ मैले तिमीलाई के काम गरेर राखेको छु, तिमीले कमसे कम चाहिँ भन न यार।
हेत्तेरिका सर। अब झन् त्यो के गर्ने क्या
के काम यो हप्ता काम के गर्यो तिमीले काम?
काम झन् कस्तो सरलाई यसो झुक्काइदिन खोजेको के कामै काम गर, म काम गर्दिनँ, म जस्तो निष्ठावान
अनि तिमीले मलाई चाहिँ अघिदेखि के खोजिराखेको छु म तिमी?
होइन सर। यहाँनिर मैले त्यो फाइल बनाएर पेन ड्राइभमा बनाएर ल्याएको थिएँ कि त्यो अस्ति अब यस्तो भयो नि त कुरो त यहाँ खतरा खतरा आइसक्यो साप, काम गरेन काम गरेन भन्नुहुन्छ। म फिल्डमा कम त हिँडेको छु, अस्ति बर्दिवास पुगेर आएँ, अहिले फेरि म उता गएर आएको।
के कहाँ गएर आएको?
पाहाडे जिग्रीले फिल्म बनाउँछ भन्नु थिएन अस्ति, अब यता फेरि हाम्रो राता मकै त ए राता मकै भन्नु न चिकन चिल्ली भन्नु उहाँले बनाउँदैन फिल्म, किरण केसीले फिल्म त अब आगो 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 खायो ओके बाई भन्ने जस्तो थिएको जस्तो मलाई छैन।
ए किरण केसीले फिल्म बनाउने?
डेन्जर भन्ने पनि त सर फिल्म त नि।
अरे त्यसको चाहिँ मान्छे फिल्मी चेकपोस्टमा ल्याउनु पर्दैन उहाँलाई?
फिल्मी चेकपोस्टमा म भ्याउँदिनँ भाइ, आउन बरु तपाईँ तिम्रो साथीहरू लिएर आऊ, म यहीँ गफ गरौँ न भन्नुभयो अस्ति। अनि उहाँ अस्ति के अरे त्यो के होटल याक अनि यति भन्नेमा गएर के हाम्रो के मैले केटाहरू गोडा साथीजना लिएर गएको थिएँ, ठ्याक्कसँगले गफसप गरेँ, पुरस्कार दिनुभएको थियो, पुरस्कार बोकेर आयो।
ए फाइल छ त्यसो भए।
फाइल छ, पेन ड्राइभमा छ।
ल चाहिँ त्यो बचाउ। के भने चाहिँ रातोमा कहिले पनि के के गर्छ यार, के के गर्छ
पर्खिने फिल्मको बारेमा यो ओके।
चाहिँ अब। ए बजिसकेछ।
दाइले पनि सिनेमा बनाउँदै हुनुहुन्छ।
ए हजुर, हो भाइ, हो, मसँग मिलेर फिल्म गर्दैछु। अब यसको लागि एकचोटि म प्रेस मिट नै गर्ने वाला छु। अब म 14, 15, 16 वर्षपछि म फर्किँदैछु होइन, गिरीश बद्रीपछि म फर्किँदैछु।
त साह्रै नै बिक्री
त्यही टिमले बनाउँदैछ, त्यही टिम होइन, त्यही 80% त्यही टिम। जस्तो हरिवंश मह सञ्चार हुनुहुन्छ, यसमा मदन दाई पनि पार्टनर हुनुहुन्छ। मह सञ्चार भनेपछि सिद्धिहाल्यो नि, मह भइहाल्यो, म छु।
सिद्धिहाल्यो।
अहिले यति मात्रै छौँ। अनि यसको अब डाइरेक्टर चाहिँ हामी जात्राको डाइरेक्टर प्रदीप भट्टराईलाई नै दिन खोजेका छौँ, होइन, दिनिसक्यौँ। र यो अत्यन्तै राम्रो छ समय कथा
मैले सुने भुवन केसी पनि यसमा हुनुहुन्छ।
जो छैन, भुवन केसी हुनुहुन्न। भुवन केसीले चाहिँ एउटा फिल्मको लागि अफर गर्नुभएको थियो हरिवंशलाई र मलाई। हरिवंशजीले कथा एकदम चित्त बुझ्यो, तर अहिले पहिलो प्रोजेक्ट हामीले नै हाम्रै नै गर्ने भएको कारणले सेकेन्ड प्रोजेक्टमा अहिले पछि बसेर डिस्कस गरौँला भन्ने कुराहरू भयो। यो चैतको फागुन चैतको पहिलो हप्ताबाट हामी सुटिङ गर्छौँ। यो
त साह्रै नै बिक्री बद्रीले कति पैसा कमाएको थियो त्यो बेलामा?
त्यो पैसा तैँले जग्गा किन्नुभयो कि?
जग्गा जग्गा किन्यो, जग्गा किन्यो, घरमा राख्ने कुरा आएन, घरमा राखेर फल्दैन, जग्गा किन्यो, ब्याङ्कमा राखियो, साथीभाइहरूलाई साफ सापाटी दियो, इष्टमित्र नातेदार
उठ्यो कि उठेन? सापडे दिएको पैसा त उठ्यो उठ्यो उठ्यो।
उठ्यो उठ्यो। यत्रो पर्सनालिटीको खानै सक्दैन नि।
दाइ
त्यो खानु भनेको त्यो सिधै त्यसले आफूलाई त्यो ऊ निम्ता सरह हो क्या।
कति कमाएको थियो त्यो बेलामा?
मेरो विचार 3 करोड चान्चुनको व्यापार गर्यो होला त्यो बेलामा।
त्यो बेलामा
2.75 चान्चुन हाम्रो भागमा आयो भनेपछि त्यो बेला 60 भनेपछि 9-10 करोड चान्चुनको व्यापार त्यो बेला नै गर्यो त्यसले।
त साह्रै
जुन बेला ऊ थिएन, फेरि यो मल्टिप्लेक्स छँदै थिएन।
मल्टिप्लेक्सहरू थिएन। अहिले चाहिँ अब
आश्चर्य मान्नुपर्ने कुरै छैन, विश्वती हलबाट मात्रै 29 लाख चान्चुन पैसा लिएको, एउटै हलबाट मात्रै।
तब सायद वीर बद्रीको टु त होइन यो,
होइन, मेरो छोरोले रिसर्च गरिरहेछ, कान्छो छोरो सुदन केसीले तथा सारेन बिक्स बद्रीलाई रिमिक्सको रूपमा लिएर अहिलेको यङ जेनेरेसनलाई राखेर त्यही तथा सारेन बिक्स बद्रीपछि हरिवंशले टाट पल्टेर अब जस्तो अवस्थामा घर फर्केर गएको छ त्यहाँबाट सुरु गर्ने कथाको रूपमा सुदन मेरो छोरोले चाहिँ रिसर्च गरिरहेछ। तर यो चाहिँ अहिले विशुद्ध कमर्सियल फिल्म हो, इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट,
यसमै छ मजा।
यसमै छ मजा
मजा त दाइ 59 वर्षमा पनि यतिको रमाइलो हुन्छ।
गरिरहेछ। अनि एउटा अचम्मको टिम प्रस्तुत हुँदैछ, जुन कुरा आज म भन्दिनँ, म क्युरियोसिटी नै राख्छु, गर्वमै राख्छु यो कुरो। स्पेसल मेरो नजिकको प्यारो भाइ रेडियो अडियोको, मेरो प्यारो भाइ रेडियो अडियोको एज ए टिमलाई पहिलो जानकारी नदिकन अर्कोलाई जानकारी म दिन्न। तपाईँहरू वाउ नै गर्नुहुन्छ, वाउ वाउ नै गर्नुहुन्छ।
यो अब नाम के छ दाइ?
यो नाम करिब करिब फाइनल भइ नै सकेको छ, 2 अक्षर
नाम राख्नु फिल्मको नाम के अक्षर हो?
फिल्मको नाम 2 अक्षर। तत सारेन बिक्स बद्री भन्दाखेरि पनि एकजनाले त्यसै भनेको थियो, कति लामो नाम यो, ह्याबिज the Paris the कोयार बुत्रोस बुत्रोस काली भने जस्तो क्या, त्यो संयुक्त राष्ट्र सङ्घको राष्ट्रपतिको नाम छ नि, लामो नाम, यो टेलिफिल्म नाम भएन भने त त्यसैले अब त्यो प्रेजेन्टेसनको कुरा हो होइन।
जम्मा होइन, फिल्मको नामै दुई अक्षर, दुई अक्षर फिल्म, दुई थोपा आँसु भने जस्तै।
2 अक्षर, 2 अक्षर भने जस्तै, दुई थप आँसु भने जस्तो 2 अक्षर।
यसमा दाइ
सानो रोल छ मेरो। हामी हाँस्य कलाकारहरूको बाहुल्यता छ यसमा, बाहुल्यता छ। यसको कथा पटकथा र संवाद हरिवंश आचार्यको।
रिलिज डेट केही छ?
एउटा नयाँ हिरोलाई इन्ट्रोडक्सन पनि गर्दैछौँ, त्यो पनि गर्वमै छ।
हजुर,
रिलिज डेट भदौको तिजलाई मध्यनजर राखेको छ। हामी त नारी सेन्टिमेन्टल फिल्म बनाउने मान्छे, नारीहरूलाई नै बढी उ गर्नु पऱ्यो नि, त्यसले गर्दाखेरि त्यो छ। सङ्गीत युधिष्ठिरमा गइरहेछ
कसले गर्दै हुन्छ सङ्गीत?
कालीप्रसाद बास्कोटा, सरी, र एउटा हाम्रो मदन दाईको सुपुत्र यमन श्रेष्ठले गर्दैछ।
के गीतहरू
एउटा हरिवंश आचार्यको, एउटा काली बास्कोटाको।
यसले भनेपछि मल्टिप्लेक्स यसपालिको टार्गेट।
कुछ मनदेखि बनाउने हो होइन, मनदेखि बनाउने हो। मनदेखि बनाएको चिजलाई मेरो विचारले राम्रै हुन्छ होला।
दाइ 12 वर्षमा फर्किनु दाइ
एक्जाम्पलको लागि भनिहाल्नु मन लाग्यो क्या, फेरि म भन्नुपर्ने मान्छे होइन। पोखराबाट तपाईँ काठमाडौँ आउनु जाने बेलामा दायाँ बायाँको होटेलहरू तपाईँले करिब करिब 20,000 भन्दा बढी होटेलहरू देख्नुहुन्छ होला। तर एउटा समुदायले बनाएको खाना चाहिँ किन मिठो हुन्छ? त्यो हो थकाली खाना।
थकाली
किन? त्यसले त्यो स्पेसबाट ल्याएर यसो हाल्ने होइन, त्यही जिरामरिच हो, त्यही आगो हो, त्यही तेल हो, त्यही चामल हो, त्यही साग हो, त्यसको मिठो किन? त्यसले मन हाल्छ क्या, अलिकति समय हाल्छ। यो तरिकाले हामी पनि यसमा यो यसमा मन हाल्छौँ, अलिकति मेहनत हाल्छौँ, सबैले मेहनत हाल्छौँ, तर हामी स्पेसल अझ बढी मेहनत हाल्छौँ यसमा।
दाइ 12 वर्षमा खोलो फर्किनु पर्ने खोलो 16 वर्षमा फर्केछ।
फर्को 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 होइन। त्यो बेला देशकाल परिस्थितिले गर्दाखेरि पनि मैले यसलाई उ गरेको हो। अब द्वन्द्वकाल थियो, द्वन्द्वकालमा फिल्म बनाउनु भनेको ए अँगालो मारेर फोटो खिच्नको लागि होइन, नाम त कति कमाउनु, यो त पुगिसक्यो त नाम त। अब रातामके मार्ग बन्यो, रातामके चोक बन्यो, रातामके गाडीमा लेखेँ, रातामके एल्बम बनायो, कति नाम कमाउनु। अब त सेफ लाइनिङ गरेर राम्रा राम्रा क्रिएसनहरू दर्शकहरू समक्ष दिने हो। त्यसले गर्दाखेरि त्यो बेला त्यस्तो किसिमको थियो। अनि अर्को एउटा मेरो बाचा पनि गरेको थिएँ, संविधान बनेपछि बनाउँछु भनेर भनेको थिएँ मैले, जुर्यो मलाई यो हरेक कुराबाट जुरिएको छ, टक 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 मलाई कथा चाहिएको छ, हरिवंशसँग कथा, हाम्रो त्यही पुरानो टिम फेरि, ओहो कति खुसी।
दाइ खुसी नै खुसी, सफलताको शुभकामना।
Thank you बाबा।
Filmi check post.
Filmi check post.
रेडियो अडियोमा।
ए good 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 news छैन अब।
होइन, मैले ब्याड न्युज त के ल्याएको छु, सबै गुड न्युज त। म झन् फिल्डमा कुदेको कुदैछु, तपाईँ सरले झन् मलाई अब पुरस्कारको व्यवस्था गर्नुहुन्छ होला भनेर तपाईँ फेरि मलाई जहिले ल्याङ ल्याङ गर्नुहुन्छ। म त यस्तै भने कामै छोडिदिन्छु म।
अरे यार तिम्रो चाहिँ नि काम गर्ने स्टाइल चाहिँ तिमीलाई जब त्यो पुच्छर ननिमेटिकन तिमीलाई चाहिँ अब नभनिकन चाहिँ नकराइकन तिमीले चाहिँ
पुच्छर मनमा त गोरु पो हिँड्दैन त, के पुच्छर भन्नुको साहब?
अरे यार यस्तो चाहिँ नि गिद्दी गर्छौ यार। तर ठिकै छ यार, रातामकै महसञ्चार मिलेर चाहिँ नि सिनेमा बनाउने।
तँ त साह्रै बद्री के अरे पिग्रिस्नी बद्री भन्ने नि बुढाहरूले बनाएको नि त, त्यतिखेर कति करोड खाएको।
ओहो
त्यस्तो सुपर बोल के अरे सुपर के भन्छ
सुपर डुपर हिट भनिन्छ भाइ।
सुपर डुपर हिट फिल्म बनाएको अनि टिमले फेरि बनाउँदा कस्तो डेन्जर होला।
यार सुपर डुपर हिट बनाएर पनि चाहिँ नि हिजो आज नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो चाहिँ सुख नपाइँदो रहेछ यार।
कसले सुको पाएको छैन, कसले पैसा?
ए दिपक गिरीलाई हेर,
ए दिपक राज गिरीको दिपक,
बिचरालाई चाहिँ नि अब उसको सिनेमा चाहिँ नि पाइरेसी भयो, पाइरेसी भएर चाहिँ नि अब त्यो जुन किसिमको चाहिँ आत्महत्या गर्यो त्यो पनि एकदम दुःखद खबर होइन।
ए त्यसको
अब तर पनि त्यसपछि मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ हत्या गरेको भनेर आरोप लगाएर दुनियाँ थरी चाहिँ गरेको थियो।
ए साहब मेरो चाहिँ कुरै सुन्नु न, म के भन्न खोजिरहेको छु अघिदेखि।
के
त्यसको बारेमा पनि हाम्रो रातामकै दाइले भन्नुभएको छ। के भन्नुभएको छ भने यहाँ मैले पेन ड्राइभमै छ, त्यो तलतिर हेरेर सार्नु त्यो सरलाई के काम लाउनु कि आफै सार्छु पर्खिनु है।
ए त्यो पनि रातामकैले भनेछ।
के पर्खिनु के भन्नुभएको छ उहाँ आफै सुन्नु पहिले, म भन्दिनँ के भन्नुभएको छ, भन्दा नि हुने हुन चाहिँ यहाँहरू नै क्लिक।
अहिले छक्का पन्जाको विवाद भएको छ नि, जुन किसिमको सामाजिक सञ्जालमा बहस छ नि, तपाईँले कसरी हेरिरहनु भएको छ यो छक्का पन्जाको विषयलाई, बहसलाई?
होइन, यो त्यो बिचरा त्यो एकजना भाइले आफैले सुसाइड नोट लेखेर बित्नुभयो। त्यसरी आत्महत्या गर्ने मान्छेलाई चाहिँ म स्याबासी र बहुत राम्रो काम गर्यो भनेर चाहिँ भन्दिनँ। त्यो समस्यादेखि समाधान गर्न नसक्ने, समस्यादेखि डराउने, समस्यासँग जुझ्न नसक्ने निरै प्राणीको रूपमा म हेर्छु। तैपनि एउटा आत्मा त गयो, त्यो घर परिवारलाई ज्यादै ठुलो परपीडा, ज्यादै मुस्किल भएको छ। उहाँको परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरून् भन्ने भगवान् 33 कोटिसँग आग्रह गर्न चाहन्छु। एउटा पाइरेसी भयो, दिपक राज गिरी यसमा आधा इन्च पनि उसको केही गल्ती छैन भने, किनकि उसले फिल्म बनायो, उसको फिल्म कसैले पाइरेसी गर्यो, हालिदियो, सोध्दै नसोधिकन चोर्न गयो, चोर्यो। त्यो चोरेको भनेको हो दराजभित्रको पैसा चोरे होइन, दिमाग चोरेको हो। त्यो सरको त्यो क्लेम लाग्नुपर्छ। त्यसरी चोरेर अर्काको सम्पत्ति सोध्दै नसोधिकन, फेरि दुई चार पैसा कमाउने हिसाबमा पनि होइन, के नियतले हालेको त्यो, त्यसरी हालियो। हालेपछि थाहा भयो, थाहा भएपछि प्रहरीका उजेरी पर्न गयो आयो। प्रकृति, मुद्दाको प्रकृति हेर्दाखेरि पैसा कमाउने उद्देश्यले गरे पनि होइन, पैसा कमाउने उद्देश्य गरे अब उसको आफ्नो ऊ खोलेर त्यहाँबाट आउने नापाउने तरिकाले गर्थ्यो होला, त्यो पनि होइन। त्यसले गर्दाखेरि यो मान्छेले पैसा कमाउने उद्देश्यले गरे होइन एसपी साहब, अब यसलाई साधारण तारिकमा छोडेर नथुनिकन यसलाई कारबाही नगर्नु होला, यसलाई म हर्जना पनि लिन्न, विद्यार्थी रहेछ बिचरा, भविष्य यसको लामो छ भनेर उसले उसको भविष्यप्रति चिन्ता लिएर, एउटा अभिभावकले चिन्ता लिन्छ नि, त्यसरी चिन्ता लिएर उसको भविष्यप्रति, भविष्य बिग्रिएला, उसलाई नराम्रो होला भन्ने चिन्ता लिएर मनन र चिन्तन गरेर छोडिदिएको मान्छे पछिल्लो समयमा आएर त्यो किसिमको हरकत गर्छ भने दिपक राज गिरीको के गल्ती भयो?
यो सामाजिक सञ्जालमा त एक किसिमको चाहिँ बहसै भएको छ।
बस हुँदा नि आरोप एकहोरो आरोप लगाए
किन लागेको त्यो आरोप? त्यो आरोप लाउने मान्छेलाई म त धन्यवाद, ए बहुत आरोप लाग्यो भनेर भन्छु र त्यो बुझ्दै नबुझिकन त्यो रिसिएर आवेशमा लागेको आरोप हो। त्यो आरोपले केही पनि फरक पर्दैन। सिङ्गो कलाकार दिपक राज गिरीसँग छ, हामी छौँ। किन दिपक राज गिरीले के गल्ती गरेको छ? फिल्म बनायो, चलायो, उसको फिल्म किन चोरेर लगेर राख्यो? चोर्ने मान्छेलाई समात्न पाइन्न। अनि अब जसरी नाटक गरेर, जसरी कुराकानी गरेर उसले ज्यान मार्ने धम्की दियो, ज्यान मार्ने धम्की दियो भने त ज्यान मार्ने धम्की दिनै पर्दैन, उसलाई थुनाइदिइहाल्थ्यो नि। यति पनि दिमाग लाउन सकिन्न। यदि उसलाई ज्यान मार्ने धम्की किन दिनु पर्थ्यो? ज्यान मार्ने धम्की दिनै पर्थेन। दिपक राज गिरीले चाहेको भए त्यो जुन सुसाइड गर्नुभएको छ त्यो भाइ, त्यो भाइले थुन्न सक्थ्यो, त्यसो हर्जना लिन सक्थ्यो, मेरो फिल्म यति ठाउँमा चल्नु छ। जस्तो भुवन केसीले 25 लाख रुपियाँ दाम लियो, 25 देखि 35 लाख रुपियाँ दाम लियो, 1 करोडको उसले डिमान्ड गरेको थियो।
35 के
त्यो मार्छु भनेर धम्की दिनै पर्थेन, उसलाई थुनाइदिइहाल्थ्यो नि।
1 महिना, 1.5 महिना, 2 महिना, 5 महिना, 6 महिना, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 50 लाखसम्म उसले हर्जना तिराउन सक्थ्यो। यो सक्दैन बिचरा, यो गरिब, यो विद्यार्थी पढे लेखेको हो, यसले धेरै उन्नति गर्नुपर्ने मान्छे, मेरो सानो उसले गर्दाखेरि फेरि चलेर पनि आधी आधी 75% चलेर सिद्धिन लागिसकेको हो भनेर त्यस्तो मनन चिन्तन गरेर उसलाई एक्सक्युज गरेको मान्छेलाई उसको परिवारबाट के कुरा आएछ नि, 10 थरी दाँगामा आएको मान्छेले आएर हा हो यताउता सञ्जालमा आइरहेछ, यो मिथ्या हो। यदि सञ्जालमा कसैले फेरि नयाँ स्ट्याटस राख्न खोज्नु भएको छ भने असाध्यै चिन्तन मनन गरेर राख्नुहोला, कसैको चरित्रमाथि हत्या गर्ने कोसिस नगर्नुहोला। किनकि ऊ एकजना त हत्या गरे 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 ऊ त्यो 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 यो सञ्जालमा जुन यो फेसबुकको सञ्जालमा हरेक दिन हत्याको त्यो भोगिरहेछ बिचरा त्यो दिपक राजगिरीले। म यसो हिजो हेरेँ त्यसको फिल्म नहेर्ने रे, नहेरे भइहाल्यो नि, किन हेर्नुपर्छ? 2 करोड 90 लाख जनताले छक्का पन्जा हेरेर नहेर्ने नहेरिरहेछन् त हेर्ने ज्यानै फ्यालेर पनि हेरे नि। त्यसले गर्दाखेरि राम्रो काम गर्नुपर्छ, सत्यको जित हुन्छ। जुन फेसबुकमा मैले हिजो देखाएको थिएँ त्यो 99 पोइन्ट मात्रै होइन, 300% पूर्वाग्रह रहित तरिकाले उसलाई आरोप लागेको छ। दिपक भाइ, यदि तिमीले यो हेऱ्यौ भने तिमी नडराउ, तिमीसँग सिङ्गो चलचित्र कर्मीहरू छन्, सिङ्गो चलचित्रलाई माया गर्ने मान्छेहरू छन्, छक्का पन्जा हेरेर तिमीलाई सर्वाधिक रूपमा मन पराइदिने मान्छेहरू छन्। यसको मतलब यो जित र हारको कुरा पनि होइन। फेरि पनि पुनः म भरे कसैले स्ट्याटसमा फेरि केही लेख्न सोच्नुभएको मान्छेहरू छ भने यसरी मिथ्या तरिकाले माथि अर्काले लेखेको स्ट्याटस हेरेर म पनि एउटा लेख्छु नि त, यसलाई गाली गर्नु त भन्ने तरिकाले नलेखिदिनु होला। किनकि त्यो तपाईँको त्यो अमूल्य समय राम्रो पोजिटिभ ठाउँमा पोजिटिभ तरिकाले युज गर्नुहोला। र आउँदा दिनहरूमा यस्ता पाइरेसी गर्ने मान्छेहरूलाई कडाभन्दा कडा कारबाहीका साथ प्रस्तुत हुनुपर्छ। किनकि यो भनेको सेपभित्रको खल्तीभित्रको मोबाइल हराएको होइन, दिमागभित्रको गिरी चोरेर ल्याएको सर हो। गिरी चोरेर लानु भने त सिद्दैन कुरो, प्यारालाइसिस बनाउनु हो, अर्काको क्रिएसन चोर्नु भनेको। त्यस कारणले आउँदा दिनहरूमा यस्ता कुराहरूलाई नेपाल सरकारले पनि बुद्धि पुऱ्याओस्, सम्बन्धित निकायले पनि यसलाई ध्यान दृष्टि जाओस् र जो कोहीले गर्न इच्छा छ भने सचेत रहन हुन अनुरोध पनि गर्दछु। धन्यवाद।
जस्तो सामाजिक सञ्जालहरूमा देखिरहेको छ नि त, एउटा एकखाल ट्रेन्ड देखिरहेको छ नि, त्यो हावा हुन्डरी आए जस्तो, सुनामी आएको जस्तो चाहिँ जे पायो त्यो लेख्ने अनि हुन्छ नि। यसलाई चाहिँ एउटा कलाकारको हिसाबले, अब तपाईँहरू कलाकार भनेको कला भनेको समाजको ऐना पनि भनेर भन्छ, गइरहेको ट्रेन्डलाई चाहिँ दाइले कसरी हेरिरहेको छ?
होइन, अब यसको चाहिँ एउटा यसलाई कानुन बनाउनु पर्छ। अहिले फेसबुकमा फिल्म बनाएर राख्ने त्यो चलन पनि अहिले आइरहेछ, 15 मिनट 20 मिनटको मन परी हेर्नै नहुने खालका, अनि तल एउटा आकर्षक चिज राख्ने, ए यस्तो राम्रो फुल राख्ने, अनि फुल भनेर हेर्नुको तल खत्तमै कि डिजास्टर टाइपको नचाहिँदा चिजहरू राख्ने, यस्ता किसिमको लागि अहिले जुन साइबर क्राइमको विषयमा हाम्रो डाक्टर रामहरि सुवेदीले अमेरिकाबाट जुन किसिमको एउटा कानुन, जुन किसिमको एउटा उ ल्याउनु भएको छ, त्यसलाई अब छिट्टै नै नेपाल सरकारले एउटा इम्प्लिमेन्ट गर्दैछ। त्यसले त्योबाट पनि अलिकति कम हुन्छ होला। एउटा चिज भन्ने अर्को देखाउने, एउटा चिज भन्ने अर्को चिज गर्ने। जस्तो यो अहिले दिपराज गिरीकै छक्का पन्जाको विषयमा कुराकानी गरौँ न, उसलाई अनावश्यक त्यत्तिकै त्यस दिपराजको के गल्ती छ? ल सिम्पल सबैले बुझ्ने भाषा, 2 करोड 90 लाख मान्छेले बुझ्ने भाषा भन्यो भने दिपराजको गल्ती के? दिपराज गिरीले ए आइज फेरि यो हाल्दे, अनि तलमा समात्छु, अनि तलमा मार्छु र काट्छु भनेर गाली गर्छु भनेर नाटक गरे हो र? गल्ती एउटाले गर्यो, गल्ती गरिसकेपछि जो कोही त्यो लेख्ने मान्छेको पनि केही सामान हरायो भने उसले पनि त्यही गर्ने हो जुन दिपराज गिरीले गरिरहेछ। अझ दिपराज गिरीले त सदाशय देखा, ठुलो छाती देखाएर त्यो मान्छेलाई थुनेन, त्यो मान्छेसँग त्यो हर्जना मागेन, हर्जना माग्न पाउनु पर्थ्यो, उसले मानेन, किनकि उसको बडी स्ट्रक्चर, उसको आर्थिक अवस्था, उसको पारिवारिक ऊ हेरेर यो मान्छेबाट सकिन्न, यो मान्छे हुँदैन, यो सानो मैले गल्ती गरेँ भने यो बिचरा यो पढे हेर्दाखेरि चस्मा लगाएको, दारी पालेको, सिरियस जस्तो, भलाद्मी जस्तो देखिने मान्छे, मेरो सानो गल्तीले यसको उसलाई त्यो गाह्रो हुन्छ भनेर त्यसलाई थुन्न लागेको मान्छेले पनि नथुनाइकन, हर्जना लिन लागेको मान्छे नलिकन छोडेको अवस्था हो त्यो। अहिले पछिल्लो अवस्थामा अलि सुसाइड गर्छ, केटी ल्याएर घुमाउनु जान्छ, रोजगार लड्छ, गाँजा खाएर मर्छ भने त कसो भयो, के के गल्ती भयो। त्यस कारणले यस्ता कुराहरूलाई आउँदा दिनहरूमा नेपाल सरकारले र यो सामाजिक सञ्जालमा जुन स्ट्याटस लेख्ने व्यक्तिहरूले चाहिँ अलिकति चिन्तन मनन गरेर अलिकति मात्रै केही प्रतिशत बौद्धिक बुद्धि पुऱ्याएर अर्काको विषयमा लेखिदिनु होला अनुरोध गर्दछु।
फेरि यो कथा यतातिर सकिसकेपछि अर्को घटना क्रमपछि मात्र नै पाइरेसी भएको हो।
त्यही त
दिपक दाईको भनाइअनुसार, दिपा दिदीको भनाइअनुसार के अरे अस्ट्रेलिया लगेको फाइल मलेसियाबाट पाइरेसी भएको छ।
भएको छ,
अब घटना एकातिर एउटा कथा एक ठाउँमा टुङ्गेर।
टुङ्गिया छ, फेरि अर्को कथाको जन्म भएको छ भने अब त्यही त। अब यस्तो यो तथ्य सत्य नबुझिकन एक्कासी एकोरो अर्काले एउटा रिसिभी भएको मान्छेले एउटाले उसको पर्सनालिटी उसले गरिखाएको देखेर गाली गर्ने मान्छेलाई त्यसैको मुनिबाट हेरेर ए हो यसलाई त यसलाई कारवाही गर्नुपर्छ भनेर बुद्धि नबुझिकन त्यसरी गर्दाखेरि चाहिँ राम्रो देखिँदैन। तपाईँले जसले लेख्या हो त्यसलाई बौद्धिकता त्यो लेख्दाखेरि महानता तपाईँलाई चाहिँ भयङ्कर एकदमै एग्रेसिभ आएर त्यो पीडितको पक्षमा लागेको जस्तो देखिन्छ होला, तर तपाईँ जस्तै बौद्धिक भएको, तपाईँ जस्तै बुद्धि भएको मान्छे अरू पनि छन्, त्यसले चाहिँ बौद्धिकता देखिँदैन।
त्यो सामाजिक सञ्जालमा लागेको यो फैलिएको आगोलाई चाहिँ जुन किसिमको रोष छ होइन, जुन किसिमको बहस चलिरहेको छ, यसलाई कसरी निभाउने त त्यसो भए?
होइन, यसलाई निभाउनुको लागि चाहिँ त्यही, अब मैले निभाउनु त कुरा आएन, यसको आधिकारिक मान्छे त म होइन। अब जस्तो एउटा कडाका साथ यसलाई छानबिन गर्नुपर्छ भन्ने उसको परिवारबाट पनि आवाज उठेको छ, अरू धेरै स्ट्याटस लेख्ने पनि त्यही गरिरहेको छन्। अब एउटा आयोग गठन गरेर यो किन मर्यो, उसले लेख्या हो कि होइन, अनि यसले धम्की कसरी दियो, कसले सुन्यो, देख्ने मान्छेले अहिले जे भन्दै नि भन्यो। त्यो मर्ने मान्छेलाई मैले अस्ति 2 करोड 55 लाख चान्चुन पैसा दिएको थिएँ, कागती गरेको थिएँ नि मर्यो भनेर भन्दै पनि त हो नि है। त्यस कारणले यी आधिकारिक कुराहरू ल्याएर यसलाई तथ्य सत्य तरिकाले चाहिँ छानबिन गरेको खण्डमा मेरो विचारले दीपक राजगिरीले पनि मान्छ होला। हामी जस्तो दीपक राजगिरीको समर्थन र एज ए छक्का पन्जाको एउटा आर्टिस्टको नाताले पनि त्यसरी गर्दाखेरि त समस्याको समाधानै सिद्धियो नि।
Filmi check post.
Filmi check post radio अडियोमा।
मलाई पनि चाहिँ कहिले काहीँ यस्तै लाग्छ यार, चाहिँ सिधा काम राम्रो काम गरिराखेको छु, सबैको भलो होस् भनेर चाहिँ नि यहाँ फिल्मी चेकपोस्टमा ल्याएर कडा कडा चेक जाँच गर्छु चाहिँ नि। मलाई चाहिँ नि अब कहिले काहीँ यस्तै लान्छना लाग्छ कि भन्ने पनि डर लागिराखेको छ।
होइन सर पनि कुरै बुझ्दैन क्या, काम गरेपछि किन डराउने, राम्रो काम गर्ने नडराउने, झ्याम झ्याम काम गर्ने हो। ऊ यो हिरोनी यस्तै म त आउनुभयो हेर्नु त,
अरे यार तै पनि ओहो चाहिँ नि यो चाहिँ नि
मैले बोलाएको थिएँ उहाँ चेक गर्ने होला नयाँ हिरोनी अरे अपकमिङ।
होइन यार, चाहिँ नि हाम्रो चमेली बहिनी हो नि चाहिँ नि यार, चाहिँ नि उहाँको चाहिँ चिया चौतारी पनि नजिकै छ, त्यही त्यसै गरेर उहाँ
ए उहाँ गर्नु पऱ्यो, के राम्रो देख्नु हुँदैन, अफिसमा नयाँ टेबल हालेको सेल्फी हान्नु थालिहाल्नु हो।
होइन चाहिँ नि हिजो आज त्यो सेल्फीको चलन छ यार।
अनि हिरोनी बनाउँदा हुने खालको दिदी रहेछ नि त हो नि साप।
अरे यार सबै राम्री मान्छे कहाँ हिरोइनी बन्छ।
अलि टाउको देख्नु हुँदैन, टुवा पनि हेरे हेरे गर्छन् है।
यहाँ आउनु न बस्नु।
ए ए नमस्कार
ए दाजु नमस्ते।
नमस्ते।
नमस्कार चाहिँ नि अब तपाईँ
मलाई चाहिँ
खासा उनी चाहिँ को देखाएको छैन त अफिसमा कहिले नि।
यो हाम्रो चाहिँ नि भाइ हो, यो मेरो चाहिँ नि भाइ हो।
भाइ होइन साहब,
तपाईँ चाहिँ नि अब के चिया लिनुहुन्छ तपाईँ?
अब जाडो बेला चिया सोध्नु पर्छ र होइन, खाने हो नि, त्यो नि दुध हाले खाने हो।
पैसा चाहिँ भन्नु साहब, अस्तिको 2700 छ, अस्ति त के अरे ऊ के के अधिकारी आएको बेलामा म दिइहाल्छु नि केटा भन्नु यहाँ।
ए भाइ आफै चाहिँ नि बनाएर चाहिँ नि हालिदेऊ न चाहिँ नि देऊ।
के साहब
खासा यसो गर्नु, चिनी अलिक कम हाल्ने गर्नु है तपाईँले।
म आफै बनाउनु साहब हुँदैन क्या त्यस्तो।
चिया बनाउने होइन र?
ए हिरोनी आएको बेला कताको साहब मैले चिया बनाउनु थिएँ,
अरे चाहिँ नि उहाँ हिरोइन होइन, चमेली चाहिँ नि हाम्रो बहिनी हो चाहिँ नि उहाँले चाहिँ नि भद्रकोलमा चाहिँ नि उहाँले
अनि हिरोनी जस्तै देख्छु त नि।
अब राउरीमा छ त्यो सबै हिरोनी हुन्छन्।
सिनेमा खेला
ए भद्र गोलमन्तीको जिग्रीको गर्लफ्रेन्ड हो।
हो त, उहाँले चाहिँ नि उहाँ गरिरहनु भएको थियो चाहिँ नि उहाँ।
ए मरे अनि उहाँ जाने बित्तिकै अनि उही नै बन्द भयो त फेरि सिरियलै।
ए चाहिँ नि अब फेरि आउँछ भन्ने सुनेको छु चाहिँ नि होइन।
होइन केही गर्नु हो कि क्या हो, त रातो नम्बर जस्तै हो क्या हो, रातो नम्बर
खासा मुखा जे आयो नि बोल्न पाइने हेर्नु होइन। खासा बिसाको हो कि बिसाको हो?
आच्नु हुन्छ हजुर।
बिसाको एक करोड कति हिँड्ने बाटा भनेर
ए
ओ गुड गुड, चाहिँ
यसो बिसा हो, फेरि आउँछन् होइन।
होइन हामीले
एकदम राम्रो। चमेली बहिनीको चाहिँ नि म एप्रिसिएट गर्दैछु। यस्तै गर्ने हो भनेदेखि तपाईँले नेपाली फिल्म इन्डस्ट्री पनि खानुहुन्छ
फिल्म इन्डस्ट्री के खान्छ हो र खानालाई कपी गरेर
होइन। चाहिँ नि उहाँ त्यसमा एकाधिकार चाहिँ नि उहाँले जमाउनुहुन्छ भन्ने चाहिँ नि मेरो।
होइन, तर अहिले त के अरे कमेडी
अब नगर मात्रै हो, गएको भए त खर्लप्पै पारिसक्थ्यो हेर्नु चौले, नगर मात्रै हो, अरूको माया लाउँछ हेर्नु।
ए साप पनि हेर न के अरे
सबैले अब दुई छाक जोड्न पर्यो, हातमुख जोड्न पर्यो, अनि त्यही भएर जो गर्नु न त दुई छाकको भनेर छोड्दा मात्र हुनु होइन।
चमेली दिदी के छेउमा आएर बस्नुभएको थियो, साप फेरि पुरा अब चमेली दिदीको पुरा अब सपोर्ट गर्न थाल्नु।
अरे यार चाहिँ नि मेरो बहिनी हो चमेली।
अनि मैले चाहिँ के भन्दैछु त, म्याम हो भनेको छु त,
भाइटिका फुल अक्षता लाउने गरेर हाम्रो दाजुलाई होइन, अक्षता
भाइटिका फुल आएको छ त अरे। कस्तो
अब यसो गरौँ,
भाइटिका लाउने गरेर चाहिँ के सयपत्री फुल लगाइदिन्छु, मखमली फुल लगाइदिन्छु, अनि टिको लगाइदिन्छु
ए एकछिनै साहब म चिया बनाएर आउँछु है।
ए बस बस भाइ बस, चाहिँ नि अब चिया पहिला एकछिनमा ल्याइहाल्छु।
हजुर
अब चमेली पनि आएको बेलामा एउटा काम गरिहाल चाहिँ अब के छ अपडेट, नयाँ अपडेट मलाई सुनाइहाल त।
होइन मलाई त्यहाँ नयाँ अपडेट सर एउटा फिल्मको गीत आएको छ, तपाईँ के अरे मलाई काले काले भन्नु हुँदैन, काले भएको पनि प्राउड अफ you, बुझ्नुभयो? काले दाई भन्ने गीत आएको छ पर्व फिल्मको, यहाँ त मैले उसमा हालिरहेको छु।
ए चाहिँ
ए त्यो त मैले सुने नि, निश्चल दाजु हुनुहुन्छ।
सुन्ने होइन हेर्ने खालको।
तपाईँ कहाँ भर्खर हो?
हेर्ने खालको हेर्नु न त्यहाँ।
ए चमेली अस्ति हेरिसक्यो
ए तपाईँ दुईजना बसेर हेर्दै गर्नु कि
ए भाइ चाहिँ नि कसले चाहिँ नि यो चाहिँ नि सिनेमामा चाहिँ नि यो कसले कसले गाएको गीत?
गएको त अनि निश्चल बस्ने दाइ आफैले, अनि के अरे त्यो थमेल बजारको दिदीले
भने यो निश्चल बस्ने दाजु पनि नाच्न नि जान्ने गाउन नि जान्ने, त्यसपछि एउटी नि गर्ने, डाइरेक्सन त अब कुरै नगरौँ।
सबै थोक गर्ने सबै। अब के
ए यसैमा
प्याकेजमै जन्माएर राख्ने,
कुन के छ दिदी?
नाच्या पनि छ,
प्याकेजै लिएर आउनु।
नाच हेरौँ न, हेरौँ न त्यो छ।
नाच्या पनि छ।
लु न।
माला लिम्बू पनि छ, माला लिम्बूसँग नाचेको छमछमी काले दाइ काले दाइ।
ए भाइ कसले बनाएको फिल्म हो यो?
यो फिल्म त उयो हो त के अरे क्लासिक बनाउने उयोहरूले क्लासिक सुभाष कोशी छेत्रीहरू नम्रता श्रेष्ठहरूले खेलेको छ।
सुभाष जीहरूले बनाउनु भएको? ए त्यसो भए चाहिँ नि के काले काले भने चाहिँ के यो खासमा चाहिँ के हो यो काले?
खै अब काले दाइ काले भने
के गोरेको, हामी जस्तो गोरेको पनि चाहिँ नि फिल्म बनाउनु नि चाहिँ गीतहरू बनाउनु।
तपाईँ पनि मधेसमा हुँदा त कालै हुन्थ्यो, यहाँ काठमाडौँ आएर अलिक गफ नदिनु।
Filmi check post.
Filmi check post radio अडियोमा।
ए भाइ
हजुर साहब चिया चिया चिया। ए के
ए कस्तो कालै पारेर डढाएर ल्याउँछ नि, दुधा नखाने म त यस्तो कालो नखाने हो।
अनि ब्ल्याक टी हो कस्तो?
यसलाई चाहिँ नि अब यो
हामी त घरमा मात्र कोठामा मात्र कालो चिया खान्छौँ, बाहिर त सेतै खाने हो।
ए आफू चाहिँ घरमा त्यो अस्ति उसले भन्दै थियो कि घरमा ब्ल्याक टी नखानेहरू बाहिर भेट्यो भने डबल ब्ल्याक पनि हान्छन् भनेर।
यसो हो कि घरमा चाहिँ बलाक्टी नै खान पर्छ, बाहिर चाहिँ बलाक्टी आँखा लाउनु है।
ए आफू तिर्नु परेछ के नखाने
ल चमेली बहिनी चाहिँ नि अब यसो गरौँ भाइ, ल ठिक छ
बाहिर त बलाक बलाक गाउँका मान्छे मात्र राम्रो आउँछन्, नखाने बलाक्टी चाहिँ नखाने।
साँच्ची नखाने नखाने नखाने
एडजस्ट, ल ठिकै छ एडजस्ट गरौँ। चाहिँ नि आज भाइ अलिक तर सिक चाहिँ नि अब चाहिँ नि चिया पनि पकाउनु पर्छ चाहिँ नि सिनेमाले रोल माग्यो भने चाहिँ नि तिमी राम्रो चाहिँ नि कुकम्यान बन्नुपर्छ तिमी चाहिँ नि होइन।
ए सिनेमाले रोलमा गयो भने कुकमेन भन्ने,
त्यो अब चाहिँ नि अब एकदम राम्रो रोल चाहिँ नि उसलाई आउन सक्छ क्या भाइ। ल रिपोर्ट सुन भाइ,
अब तपाईँले अरू पनि भन्न भइहाल्थ्यो नि, भन्नलाई त के जान्थ्यो र?
मलाई अब
कुकमेनै भन्न पर्ने,
होइन चाहिँ नि उसलाई अब चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि अब
अनि दिदीको कुरै मन परेन नि त मलाई साप।
कुकमेन नि नराम्रो त होइन।
अब के ब्ल्याक टी नखाने अनि मैले दुध चाहिँ कहाँ ल्याउनु त नि?
ए बाबु भयो त यार भयो।
बजारमा पाइनन् डिडिसले त्यत्रो छ्याप छ्याप्तै दुध निकालेर त।
अनि त्यो को जान्छ नि?
यसो गरौँ न चमेली बहिनी, अब चाहिँ नि तपाईँलाई म चाहिँ नि खुवाइहाल्छु होइन।
लिफ्ट पनि छैन म त।
अब तपाईँको चाहिँ नि
अनि म चाहिँ नखानु होला, म पनि खानु जाने।
अरे यार कस्तो बुजुर्ग मान्छे तिमी, क्या के तालको मान्छे यार।
ए साप पनि अब हिरोनीहरू कोही आउनु हुँदैन आफू त।
यसो गरौँ तपाईँको चाहिँ नि अब यो
खासमा यस्तो गनाउने मान्छेलाई राखेर कसरी काम हुन्छ लु भन्नु त?
आमा सुँग्नु पनि हो।
गनाउने भने गनाउने होइन, छिछि।
ए म त गनाउने भन्नुहोस् ल।
ए बाबु चाहिँ नि धेरै कुरा नलाग न। अब चमेली बहिनीको चाहिँ नि अब एज पोसिबल चाहिँ नि मैले फेरि पनि भद्रगोलमा देखिन्छु कि भन्ने लागिराखेको छ होइन। अब चाहिँ नि अब अरू कुरा चाहिँ अब सिनेमा पनि ट्राई गरे हुन्छ। अब चाहिँ नि अब
खासमा अरू कुरो भन्दा नि सिनेमा कुरो गर्नु कि दाजु अहिले।
सिनेमाको उता
राता मकैले पनि सिनेमा बनाउने भइराखेको छ, जिग्री पाण्डेहरूले पनि बनाउने भन्ने कुरा छ होइन।
ए र हो र भने
अब चाहिँ नि अब मैले सुनिराखेको छु चाहिँ नि त्यो चाहिँ नि अब रेखा पछि अर्को बहिनी के त्यो शिल्पा पोखरेलले पनि चाहिँ सिनेमा बनाउने।
शिल्पा
ए भाइ कुन
सबै थाहा छ है दिदीलाई।
किन अनि अब पछि जाने ठाउँ त्यही थाहा पाउनु पर्ने हो नि होइन?
ए अँ हजुर कसले?
भाइ चाहिँ नि कुन फिल्म बनायो हो चाहिँ नि उहाँले? शिल्पाले कुन फिल्म बनाउने हो
शिल्पाले मङ्गलम मात्रै हो, मङ्गलम भगवान् विष्णु मङ्गलम पुनरीकाक्ष मङ्गलम तनुहरि भन्ने छैन।
बनाउने भने पैसा लाउने हो कि अब खिच्ने?
निर्माता पनि हो।
ए निर्माता त अगाडिको फिल्ममा नि भइसक्नु भएको छैन होइन शिल्पा पोखरेल।
को हो र साहब? होइन होला,
चाहिँ नि यो चाहिँ खोजको विषय भयो यार, तिमीले चाहिँ नि खोज।
होइन होइन। ए यसमा दिदी तपाईँ कन्फ्युज हुनुभयो होला।
ए हो र भने
मङ्गलममै अस्ति बर्थडेमा गिफ्ट दिएको नि त छवि काकाले, काका होइन दाई भन्नु होला।
उषा ठिक छ, के दिएको नि छविकाले?
त्यो फिल्ममा निर्माता भनेर होला नि, पैसा सैसा परेको परेन कोही नि
ए
ए भनेपछि
होइन।
अब खै तिनका नि अनेक अनेक।
अनि रेखा थापाले पनि चाहिँ सिनेमा बनाउने भन्दै थियो नि, कसले चोर्यो मेरो मन फेरि भन्ने।
त्यो फेरि त्यो चोर्ने मान्छे फरार भएछ कि, अनि त्यो फिल्मै नबन्ने भयो, नबन्ने अहिले ब्याक भयो।
रेखा थापाको त हिरो रिटर्न्स भन्ने आउन लाख त,
त्यो सबिन सिरियसली बनाएको ए दिदीहरू कस्तो कुरो भङ्ग त कहाँ लानुहुन्छ सरले?
रेखा थापा खेलायो नि त त्यो।
अँ हो त, त्यो पनि अँ अर्को त पनि छ नि त के अरे अस्तिको उसको क्या त्यो क्या साहब ऊ हो।
अन्त अब रेखा थापाले त सिनेमा अलिक पातलै गर्ने होला, अब राजनीति त गर्न पर्यो।
अँ
राजनीति पनि ढङ्ग चाहिँ त्यति साह्रो राम्रो लाग्दैन मलाई चाहिँ नि त्यो बोलेको पनि के तरिका नपुर्याइकन बोल्छ।
राजनीति गर्नलाई कुन चाहिँ ढङ्ग चाहिन्छ? कुन ढङ्ग बकालले गरेर खानु यहाँ? ढङ्ग बकालले गरे भए उहिले यहाँ नेपाल के भएछ त?
ढङ्ग भयो त्यही त, यो दिदी कुरो सही लाग्यो मलाई।
मलाई चाहिँ नि कहाँसम्म लाग्छ भनेदेखि रेखाले बरु सिनेमा खेलेको भए हुन्थ्यो, अभिनय नै गरेको भए हुन्थ्यो।
होइन क्या साहब, कुरो अर्कै छ नि त।
त्यो चाहिँ नि
ढङ्ग पुर्याउने बोल्न जान्ने भनेको रेडियोमा काम गर्ने, ढङ्ग नपुर्याउने जे मनलाई त्यो बोल्ने भनेको नेता हुने।
त्यही त, चमेली जस्तो मान्छे रेडियो नि काम गर्न मिल्छ होइन?
अँ टिभीमा नि खेल्न मिल्छ।
अनि अब ढङ्ग बका
अँ
अब
हामीलाई हान्छन्।
अँ
चाहिँ कुन सिनेमा बनाउँदैछ त कसले चोर्यो मेरो
त्यो केहीले चोर्यो मेरो मन चाहिँ फेरि अलिक फेरि पर सरहरू साहब। अहिले चाहिँ अर्कै फिल्म रुद्र प्यारी भन्ने बनाउन आँटेन, निर्देशकै निर्देशक लिएर।
रुद्र प्यारी कि रुद्र प्रिया?
खै प्यारी हो ए राम प्यारी भन्ने जस्तो होइन, प्रिया चाहिँ प्रिया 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 रुद्र प्रिया, निखिलको रुद्रा भन्ने पनि छ।
नाउँ पनि के हो रुद्र? ए कस्तो नाउँ हो यो?
यता रुद्रप्रिया र रेखाको।
हेर निखिल दाजुकै
ओहो,
हिरो चाहिँ को को भन्नु न, हिरो चाहिँ को को भन्नु न?
छैन हौ, किन हो फेरि को हिरो?
सुदर्शन थापा, अर्पण थापा, थापा परिवारका लागि भन्ने यस्तो हुन आँट्छ।
ए रेखा थापा, सुदर्शन थापा, अनि त्यसपछि अब अर्को अर्पण थापा, अरू के के
अर्पण थापा,
यसमा चाहिँ नि कमल थापा त हुँदैन नि चाहिँ भाइ।
थापा हुनुहुन्छ?
त्यही भन्न आँटेको मैले। कमल थापाको पनि सम्मान
अब रेखा थापा भएपछि कमल थापा हुन नि के बेरो र?
मेन रोल के अरे गेस्ट रोलमा हुनसक्छ।
अब यसो गरौँ भइगयो यार चाहिँ अब के कुरा गर्नु, अब चमेली बहिनीलाई चाहिँ के मोमो खानु मन लागेको छ कि के छ?
छैन भन्नु, छैन भन्नु, म कहाँ फस्छु, मलाई पैसा तिर्नु सधैँ बेहोरा छैन।
किन हो र? हो र भने के हो त यस्तो चमेली जस्तो दिदी आउँदा नि मोमो खुवाउनु सक्दैन हौ?
अस्ति के अरे सिल पाएँ, यहाँ सुन्नु न, यहाँ सक्छु कि तपाईँले मात्रै सक्थ्यो कि म अरू घरको फ्यामिलीलाई पनि प्याक गरेर ल्याइदियो भन्नुहुन्छ नि त।
अनि त
अस्ति के भयो थाहा छ, बेनिसा हमाल लागेको थिएन होइन,
के हो र?
छैन बेनिसा ठिक छ भाइ, लगेर बेनिसालाई मोमोसम्म खुवाउ।
भनेर भन्नु
बेनिसा त मोमो होइन कुखुरा फुल खुवायो भने त अन्डा खान्छन् उनले त,
होइन, अन्डाको मोमोसम्म के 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 प्याक गरेर खुवाएँ होइन।
दिनकै 10-12वटा अन्डा खाने रह।
सुन्नु न,
अनि यसो पछि पो सोचेँ मैले होइन, अनि उनको बाको त चितवनमा पोल्ट्री फार्म रहेछ न, त्यसपछि अन्डा नखाएर के खाने?
ए त्यही त
चितवन कि नलपरासी हो र? बिर्सेँ है मैले।
मैले चाहिँ चितवन भने चाहिँ सुनेको थियो।
हो के अरे?
अब यसो गरेर तपाईँलाई चाहिँ नि मोमो खुवाइदिन्छु, तपाईँ के बफ खानुहुन्छ कि अथवा चिकन खानुहुन्छ तपाईँ?
हामी त अब अहिले भेजै खान्छौँ,
बफ खानु न।
ए ए ल त्यसो भाइ तिमी के खान्छौ?
सागको मोमो भन्छन् नि होइन।
म त चिकन
ल हेर चाहिँ नि त्यसो भए यसो गरौँ,
हेर थुक्ने निले घुटुक्कै,
स्पोन्सर बाई सर हो नि त।
यसको सबै अब फिल्मी चेकपोस्टले तिर्छ यसलाई चाहिँ होइन।
ए ल हुन्छ सर,
ल तपाईँको चाहिँ नि अब
सरकारी पैसा जे मन लाग्यो त्यही खा, यत्रो बुढी बडा हा, ढ्याउ गरे हा।
होइन होइन होइन, चमेली बहिनी चाहिँ नि हाम्रो चाहिँ नि अब टोटली यो चाहिँ फिल्मी क्षेत्रका मान्छेहरूले मन पराएर चाहिँ यहाँका निर्माताहरूले चाहिँ सहयोग गरेर चाहिँ दिनुहुन्छ, त्यसैले गर्ने हो। ए बाबु यसो गरेर एउटा कुनै एडभान्स कुनै चलचित्रको गीतहरू आएको छ,
हजुर छ छ, तर नाम थाहा छैन मलाई। यो गीत चाहिँ हो आउनु चाहिँ आएको यसको त।
त्यो राम्रोसँग चेकजाँच गर, तिम्रो लागि मोमो पनि मैले रेडी गरिदिएको छु।
ल सर म आफै चेक गरेर आउँछु।
Filmi check post.
Filmi check post radio अडियोमा, radio अडियोमा, radio अडियोमा, radio अडियोमा।